क्यानाडाको ग्रेटर टोरन्टो स्थित ब्राम्पटन सहरमा काराब्राम मल्टिकल्चरल फेस्टिभल सम्पन्न भएको छ। यही जुलाई 13, 14 र 15 तारिकमा आयोजना भएको उक्त फेस्टिभलमा 14 देशको सहभागिता रहेको थियो। प्रत्येक वर्ष आयोजना हुँदै आएको मेलामा नेपालले तेस्रो पटक सहभागिता जनाएको हो। आआफ्नो देशको कला, संस्कृति, वेशभूषा झल्कने प्रस्तुतिहरू उक्त मेलामा प्रस्तुत गरिएको थियो। यस्तो सहभागिताबाट विभिन्न देशसँगको सम्बन्ध विस्तार लगायत संस्कृतिको आदान प्रदान हुने विश्वास गरिएको छ।
अहिले म जिटिएको ब्राम्पटन सहरमा छु। हिजोदेखि 3 दिने काराबाम मल्टिकल्चरल फेस्टिभल भइरहेको छ। यस फेस्टिभलमा नेपालले पनि आफ्नो सहभागिता जनाइरहेको छ।
मेलाको उद्घाटन क्यानाडाकी फेडरल सांसद सोनिया सिधुले गर्नुभएको थियो। समारोहमा Brampton City Mayor Linda Jeffrey, Brampton MPP Amarjit Sidhu लगायत क्यानाडाका लागि नेपाली राजदूत कालीप्रसाद पोखरेलको पनि उपस्थिति रहेको थियो।
Why not मैले नेपालको कला संस्कृतिलाई यसलाई कुदेर किन नजाने भन्ने कुरा जुन आयो र 2012मा यहाँहरूलाई मैले मेरो आइडियाहरू सेयर गरेँ। 13को जनवरी 5देखि हामीले यसलाई चाहिँ पञ्चवर्षीय रूपमा चाहिँ लगेर अमेरिका र क्यानाडा कुना कुनामा, अमेरिकाको दुईवटा राज्य बाँकी छ, क्यानाडाको अल ओभर एक्सेप्ट नुनाभुट जहाँ कि गाडी जाँदैन, त्यो सबैमा लिएर 5 वर्ष मैले यो कन्टिन्यू गरिरहेको छु। यसमा आर्थिक रूपमा त म सहयोग भएको भन्दिनँ। जुन मेरो कन्सेप्ट थियो, अब खास त एमबिसी र एनआरएनलाई मैले फोकस गरेको थिएँ। अनि जिटिए बेस्ड कम्युनिटी अर्गनाइजेसनले त उनीहरूले मेम्बरसिप अनुसारले $100 इच लगभग $1600 उठाउनु भएको थियो। र यसमा तत्कालीन अमेरिकाको राजदूत अब अहिले त हुनुहुन्न, कति एउटै कुरा के भन्ने, उहाँले जुन मलाई आश्वासन दिनुभयो कि र जिमा लामिछाने जो एनआरएनए उहाँहरूले चाहिँ गर्छु भनेको हुनाले मैले चाहिँ आशा गरेको थिएँ। तर उहाँहरूले अलिकति इन्ट्रेस्ट नभएको हुनाले मलाई पनि के लाग्यो भने मेरो पर्सनल इन्ट्रेस्ट पनि हो देशप्रति एउटा गर्ने माया र देशलाई हामीले मेरो खास कन्सेप्ट के थियो भने यहाँबाट हामीले एउटा विदेशी हामीले पठायौँ भने 3 जनाको रोटी रोजी पाक्छ भन्ने मेरो जुन उद्देश्य थियो। हामीले खैर अब माथिको समग्र विकास छोडिदिउँ, एउटा भरियाको पनि घरमा आगो बल्छ भन्ने जुन मैले सोचेको थिएँ त्यही हिसाबले गर्दा। तर अहिले बृहत रूपमा जुन यहाँहरूले जुन सबैले माया गरिदिनु, यो चाहिँ ठुलो मौका भयो। नेपाललाई चिनाउने कस्तो थियो भने साँच्चीकै अहिले हामीले नेपाल पर्यटन प्रबन्धमा यो चाहिँ एउटा नौलो खालको भएको हुनाले सबै जो कि नेपालमा गएर आउनेले त यसलाई असाध्यै नै खुसी हुनुभयो, नत्र भने जसले नदेख्योलाई नै कस्तो भने जस्तो गौतम बुद्धका हामी धेरै कुराहरू गर्छौँ, त्यो पनि हाम्रो ट्रकमै रह्यो। माउन्ट एभरेस्टदेखि लिएर नेपालको विभिन्न कला संस्कृति हामीले टाँसेर पठाउँदाखेरि यसले साँच्चीकै केही न केही मेसेज दिएको र नेपाल र अधिराज्यभरिका संसारभरिका नेपालीहरूले पनि धेरै माया गर्नुभएको छ। यसमा म धेरै सन्तुष्ट छु। पर्सनली खर्च भयो होला, त्यसको चाहिँ त्यसको लागि मलाई के।
नेपाल त मिस्टिक ब्युटी हो नि त, जहाँ चाहिँ हाइएस्ट पिक माउन्ट एभरेस्ट अनि गौतम बुद्धको देश र नदी नाला अनि त्यसै स्विजरल्यान्डसँग मिल्ने चाहिँ भौगोलिक बनोट भएको कतिलाई थाहा छैन। थाहा भयो भने उनीहरूलाई जानु मन लाग्छ। उनीहरूको जसै गरी क्यारेबियन आइल्यान्ड, क्युबा अनि मेक्सिको होलिडे डेस्टिनेसन भएको जस्तै होइन, नेपाल पनि होलिडे डेस्टिनेसन हुनसक्छ यदि पूर्वाधारको विकास भएको खण्डमा होइन, अवश्य सहायता पुर्याउँछ। टिपिएन नेपालमा, नेपाल भनेको टुरिज्म प्रमोसन नेपाल, यो चाहिँ गैर आवासीय नेपाली महासङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिको एउटा चाहिँ टास्क फोर्स हो। यो धेरैवटा समिति बन्ने क्रममा टुरिज्म प्रमोसन नेपाल भनेर पनि 35 जनाको टिमको एउटा गठन गरेको छ। जसरी हुन्छ नेपालको पर्यटन क्षेत्रमा विकास गर्ने, भिजिट नेपाल 2020लाई सपोर्ट गर्ने र पर्यटनको बारेमा चाहिँ व्यापक अन्तर्राष्ट्रिय स्तरमा हल्ला गर्ने। यो टिपिएन भनेको क्यानाडाको मात्रै नभएर यो ग्लोबल छ, 35 जना मेम्बर छन्। गैर आवासीय नेपाली सङ्घ जहाँ जहाँ गठन भयो, सायद 78 देशमा पुगेको छ अहिले होइन, 78 देशका विभिन्न व्यक्तित्वहरू छानेर बनाइएको हो र नेपालमा आइपर्दाखेरि चाहिँ यो टिम सर्लक्क नेपालमा गएर 1-1.5 महिना भोलिन्टियर गर्ने काम पनि हामीले गर्छौँ र आफआफ्नो क्षेत्रबाट चाहिँ अहिले चाहिँ वर्तमानमा चाहिँ आफआफ्नो देशमा चाहिँ प्रचार गर्ने काम भएको छ। यही अन्तर्गत क्यानाडामा अस्ति भर्खर चाहिँ कारासागा मिसिसागाको मल्टिकल्चरल फेस्टिभल समाप्त भयो। त्यहाँ पनि हामीले टिपिएनले भाग लिएको थियो। हामीले नेपाल टुरिज्म बोर्डसँग आबद्ध भएर साथसाथै अरू जिटिएका एनआरएन लगायतका अरू सङ्गठनहरू पनि हुनुहुन्थ्यो। यही सिलसिलामा ब्राम्पटनमा पनि यही भएको हो।
कल्चरल डिफ्रेन्ट नेसनल भएको मान्छेहरूको एउटा झुन्ड हो। त्यहाँ बसोबास गरेपछि हरेक देशको मान्छेहरूले आफ्नो कल्चरल सो गर्ने मौका पाएको छ क्यारब्रामले गर्दाखेरि। यो एकदम राम्रो प्लेटफर्मको रूपमा लिइरहेको छु मैले। अनि नेपालले पनि एउटा आफ्नो सो देखाउने, कल्चरल सो, आफ्नो यो सामानहरू देखाउने अवसर पाएकोमा चाहिँ एकदमै आभारी छु म। नेपाली कल्चरमा भन्नाले अब मेन कुरा त नेपाली महिलाहरूको सबैभन्दा ठुलो कुरा भनेको तिज हो होइन। कल्चरल उसमा हेर्दाखेरि चाहिँ अब तिज पनि आइरहेछ, त्यसमा पनि अब क्याराब्राममा त अब तिजको कुराहरू केही पनि गर्ने स्थिति चाहिँ छैन अहिले नै। तर पनि एउटा मात्र महिलाको रूपमा मात्र भन्दा पनि एज होल नेपालीको रूपमा हेर्दाखेरि चाहिँ क्याराब्रामले चाहिँ नेपाललाई हाम्रो प्रोग्राम सो गर्ने अपर्च्युनिटी दियो, त्यसको चाहिँ एकदम राम्रो छ। त्यो कुरा चाहिँ एकदमै ठुलो सहयोग पुग्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीबाट आएको मान्छेहरूले यो यहाँ आउने बित्तिकै अब एउटा भिजा हुन्छ, एउटा टिकट लिएर आउँछ होइन, टिकट लिएर आएपछि हाम्रो नेपालको बारेमा जान्ने मौकाहरू पाउँछ। टन्नै लिफलेट्सहरू देखिरहेको छु मैले, त्यहाँ सामानहरू पनि बेच्न राख्नुभएको छ। त्यसले गर्दाखेरि मान्छेहरूलाई एउटा कौतूहलता जगाउँछ कि नेपाल के रहेछ त, कस्तो रहेछ त भनेर। अनि त्यो कुराले चाहिँ जति जिज्ञासा बढ्दै जान्छ नि त्यति चाहिँ भिजिट नेपाल 2020को लागि चाहिँ एकदमै ठुलो हेल्प हुन्छ जस्तो लाग्छ।
नेपाल पर्यटन बोर्ड क्यानाडा र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिको सक्रियतामा नेपालले सहभागिता जनाएको हो। कार्यक्रममा नेपालले विभिन्न पर्यटन प्रवर्धनका सामग्री, वेशभूषाका सामग्री लगायत नेपाली नृत्य प्रस्तुत गरेको थियो। सन् 2020मा नेपालले मनाउन लागेको भिजिट नेपालमा यस्ता खालका मल्टिकल्चरल फेस्टिभलहरूले महत्त्वपूर्ण सहयोग पुर्याउने अपेक्षा गरिएको छ। राजु थापा, क्यानाडा।
यस्ता खालका मल्टिकल्चरल फेस्टिभलहरूमा नेपालीहरूको सहभागिताले सन् 2020मा नेपालमा हुन लागेको भिजिट नेपाल प्रवर्धनमा ठुलो टेवा पुग्न जाने लक्ष्य लिन सकिन्छ। माउन्टेन टेलिभिजनका लागि Raju Thapa, Greater Toronto, Brampton, Canada.